आज चाहिँ हामी विकासवादका प्रतीकहरू हेर्ने क्रममा हामी भ्यायो भने दुईटा अरू हेर्नेछौँ। पहिलो चाहिँ हामी एउटा लुसी भन्ने क्रमविकासवादीहरूले प्रयोग गर्ने एउटा बाँदरको जीवाश्मको विषयमा अध्ययन गर्नेछौँ, जसलाई चाहिँ यो नै बाँदरबाट मान्छे बन्दाखेरिको अन्तिम हाँगा हो, अथवा ठ्याक्कै मान्छे बन्नुभन्दा अगाडि यस्तो थियो बाँदर, अनि यसरी चाहिँ क्रम विकासलाई प्रमाणित हुन्छ भनेर चाहिँ प्रयोग गरेको लुसी भन्नेलाई हेर्नेछौँ। अनि त्यसपछि चाहिँ यो लेटोली पदचिन्हहरू भन्ने पनि हेर्नेछौँ, जो चाहिँ एक ठाउँमा भेटिएको खुट्टाका अथवा पदचिन्हहरू, पाइलाहरू, पाइलाको चिन्हहरू, अनि त्यसलाई पनि प्रयोग गर्ने गरेको छ। अनि त्यो दुईटा हेर्नेछौँ। त्यो पदचिन्हहरू चाहिँ कसरी चाहिँ बाँदर जाति चाहिँ अब मान्छे बन्न लाग्ने क्रममा उनीहरू अब दुई खुट्टामा हिँड्न थालेका थिए भनेर प्रमाणित गर्न चाहिँ उनीहरूले त्यसलाई प्रयोग गरेका छन्। तर यी दुवै नै वास्तवमा किंवदन्तीहरू हुन्। क्रमविकासवादको लागि उनीहरूको शून्य प्रमाण छ। विकासवादलाई अलिकति पनि सहायता गर्दैन, बरु सृष्टिवाद अर्थात् जुन बाइबलको शिक्षाका निष्कर्षहरूलाई चाहिँ समर्थन गर्ने कुराहरूको रूपमा पाउँछन् त्यो लेटोली पदचिन्ह, त्यो दोस्रो चाहिँ हो। त्यसैले पहिलो चाहिँ हामी यो लुसी भन्ने के हो हामी हेर्नेछौँ। अनि यहाँ म सेयर गर्नेछु अब यहाँ स्क्रिनमा। यो लुसी चाहिँ क्रमविकासवाद फैलाउनलाई एकदमै प्रयोग भएको एउटा प्रतीक हो। लुसी चाहिँ कसको नाम हो भने एउटा जीवाश्म बाँदर। अब बाँदर भन्दाखेरि हामीले नेपाली भाषामा बाँदरको त पुच्छर हुन्छ, तर यो चाहिँ पुच्छर नभएको बाँदर भनौँ, जसलाई चाहिँ अब नेपाली भाषामा प्राय वन मान्छे भन्ने गर्छन्, तर त्यो राम्रो शब्दावली होइन। किनभने वन मान्छे भन्न साथ त्यो चाहिँ मान्छे हो भन्न खोजे जस्तो, अथवा वनबाट मान्छे भएर आएको क्रमविकासवादी विचार त्यसमा भएकोले म चाहिँ त्यो शब्द प्रयोग गर्दिनँ यहाँ। जस्तै कि ओराङ ओटान यिनीहरूलाई वन मान्छे भन्ने गर्छन् चिडियाखानामा जानुभयो भने, तर मैले चाहिँ बाँदरै भन्ने शब्द प्रयोग गर्छु, अथवा एप, APE app, यो अङ्ग्रेजी शब्द पनि प्रयोग गरौँला म। अनि अब के ख्याल गर्नुपर्छ भने एप र मङ्की, सरी मेरो स्पेलिङ रङ भएछ, एप र मङ्कीमा के फरक छ? बाँदर र एपमा के फरक छ? बाँदरको पुच्छर हुन्छ, एपको चाहिँ पुच्छर हुँदैन, एउटा फरक त त्यो छ। र अरू फरकहरू पनि छन्, तर अहिले हाम्रो त्यो विषय होइन। खालि लुसी चाहिँ एउटा एप जाति थियो, जसलाई चाहिँ मान्छे बन्न थालेको एप जाति भनेर चाहिँ एप जाति र मान्छे बिचको चाहिँ जोड्ने कडी हो भनेर चाहिँ क्रमविकासवादलाई समर्थन गर्नलाई प्रयोग भइरहेको प्रतीक भएको छ। यो लुसीको जुन हड्डीहरू भेटिए, यो चाहिँ ज्यादै विवादास्पद भएको छ। क्रमविकासवादीहरू पनि यसमा चाहिँ धेरै झगडा गरेका छन्। उनीहरूको व्यक्तिगत सम्बन्धहरू पनि कतिको बिग्रिन गएको छ वास्तवमा यो हड्डीले गर्दाखेरि। अनि अब यसरी लुसी भनेर नाम दिएको छ यो एप, जसलाई चाहिँ यहाँ यसरी देखाएको छ, तर खास उसको आंशिक रूपमा उसको अस्थिपञ्जर भेटिएको हो, भनेको के आंशिक रूपमा उसको हड्डीहरू भेटिएको हो। अनि यहाँ पनि यसरी देखाएको छ लुसी भनेर। अब यो लाखौँ वर्ष पुरानो ठानिएको यो एप जातको जीवाश्मलाई यो लुसी भन्ने नाम दियो, जो चाहिँ अब एप र मान्छेको बिचको हालसम्मको नभेटिएको कडी भनेर दाबी गरिएको छ। अनि मैले पनि 1980तिरको दशकमा हो, म अमेरिका जानुभन्दा अगाडि रिडर्स डाइजेस्टमा मैले पढिरहेको मलाई एकदम राम्रोसँग याद छ। अनि म घरमा बसेर यो रिडर्स डाइजेस्ट पढिरहेको थिएँ अनि यहाँ लुसीको कथा थियो अनि मलाई एकदमै रोचक लाग्यो। अनि त्यसले मलाई ठुलो छाप परेको थियो। यी जीवाश्म हड्डीहरू चाहिँ भेटिएको चाहिँ अफ्रिकामा हो, अफ्रिकाको इथियोपियामा। हामीले बाइबलमा त्यो इथियोपियाको नपुंसक भन्ने जुन पढ्छौँ नि, त्यसैले अफ्रिकाको उत्तरी भागमा हो, इजिप्ट मिश्र देशको पूर्वतिर। अनि इथियोपियामा चाहिँ डोनाल्ड जोहान्सनले चाहिँ सन् 1974मा यी जीवाश्म हड्डीहरू भेटेका थिए। अनि यो हड्डीलाई चाहिँ उनीहरूले मिलेर चाहिँ लुसी भन्ने नाम दियो। अब किन लुसी भन्ने नाम दियो कि यो आइमाईको नाम हो, लुसी भन्ने नाम किन दियो भने त्यस रात चाहिँ उनीहरूको क्याम्पमा, अब उनीहरू पाल टाँगेर बसिरहेको थिए अरे, उनीहरूले चाहिँ बिटल्सको एउटा गाना सुनिरहेका थिए, Lucy in the sky with diamonds भन्ने। अनि त्यो गीत घन्किरहेको थियो घरिघरि। अनि उनीहरूले भने, हो यही नाम दियौँ हाम्रो जीवाश्म हड्डीहरूलाई, उसको नाम चाहिँ लुसी राख्यो। अनि त्यो बेलादेखि लुसी नाम रहेको छ उसको। यहाँ योहान्सनको तस्बिर देखाइएको छ। अनि उसको साथमा उसले भेटेका त्यो जीवाश्म हड्डीहरूको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, कति आंशिक रूपमा मात्र थियो त्यो। अनि योहान्सनलाई चाहिँ जब उसले चाहिँ घोषणा गर्यो, मैले चाहिँ लाखौँ वर्ष अगाडिको अब कसरी एपबाट मान्छे बन्न थालेको त्यो जीव जसलाई मैले लुसी भन्ने नाम दिएको छु, ऊ चाहिँ नै कडी हो जुन छुटिरहेको थियो, हामीले यत्रो वर्ष खोजिरहेको कडी भेट्टायौँ भनेर जब उसले घोषणा गर्यो, उसलाई जताततैबाट देश विदेशबाट धेरै सम्मान मिल्यो। नेसनल जियोग्राफिकले, एउटा प्रख्यात चित्रपत्रिका हो, नेसनल जियोग्राफिकले चाहिँ उसलाई धेरै पैसा अनुदानको रूपमा दियो, एउटा फोटोग्राफर, फोटो खिच्ने एउटा प्रोफेसनल फोटोग्राफर पनि दियो, यी सब अनुसन्धान गर्नलाई, थप अनुसन्धान गर्नलाई। अनि साँच्चै नै लुसीले चाहिँ ऊ एउटा चिन्ने खासै कसैले नचिनेको यो डोनाल्ड योहान्सन चाहिँ ऊ चर्चित बन्यो, धनी व्यक्ति बन्यो। अब क्रमविकासवादीहरूले चाहिँ यसलाई एउटा नाम दिएको छन्। अब लुसी त उसले दिएको नाम भयो यो निश्चित यो सङ्कलनलाई, तर यो चाहिँ अर्को समूहको एउटा प्रजाति हो अथवा अर्को समूहमा पर्ने यो सदस्य हो भनेर क्रमविकासवादीहरूले यसलाई चाहिँ कुन त्यो समूहको नाम चाहिँ के दिन्छन् भने अस्ट्रेलोपिथेकस आफारेन्सिस भन्ने नाम दिन्छन्। अब यस्ता विभिन्न नामहरू दिएका छन् जो चाहिँ मानिस बन्नु अगाडि एप चाहिँ यतिसम्म विकास भएको थियो भनेर त्यहाँ फरक फरक नाम दिएको छ। अस्ति नै हामीले चाहिँ कसरी एउटा एप अथवा बाँदरबाट चाहिँ क्रमिक रूपमा मान्छे बनेको भनेर जुन तस्बिर देखाउने गर्छन् नि, त्यसमा कतिवटा 10वटा हो कि कतिवटा ती काल्पनिक जीवहरूको तस्बिर देखाएको छ। कुनै चाहिँ अब वास्तविक बाँदर होला अनि उतापट्टि मान्छे होला, तर बिचमा चाहिँ त्यहाँ यसरी क्रमिक रूपमा हुँदै हुँदै ऊ चार खुट्टाबाट अनि बिस्तारै अनि त्यसपछि दुई खुट्टामा हिँड्न थाल्यो भनेर चाहिँ देखाएको छ। त्यसलाई परेड अफ म्यान भनिन्छ। अनि त्यो परेड अफ म्यानमा चाहिँ यो अस्ट्रेलोपिथेकस आफरेन्सिस भन्ने यो समूह चाहिँ लास्ट लास्टमा पर्छ है। ठ्याक्कै मान्छे हुनुभन्दा अगाडि चाहिँ यो अस्ट्रेलोपिथेकस आफरेन्सिस भन्ने उसको नाम दिएको छ। अनि यो चाहिँ एप जस्तै थियो, बाँदर जस्तै, तर मान्छेको जस्तो हात भएको भनेर उनीहरूले दाबी गर्छन्, मान्छेको जस्तो खुट्टा भएको र मान्छेको जस्तो पाउहरू भएको, मान्छेको जस्तो पाखुरा भएको रे। टाउको चाहिँ बाँदर अथवा एपकै जस्तै भए तापनि।
भन्ने उनीहरूको दाबी छ। अनि अस्ट्रेलोपिथेकस भन्ने समूहमा पनि फरक फरक त्यहाँ अरू उनीहरूले विभाजनहरू गरेका छन्। अब कुरा अनि यो एप लुसी भन्ने जुन भेटियो, यसको उचाइ चाहिँ 3.5 फिट अल्गो थियो, होचो थियो, 3.5 फिट अल्गो। अनि योहानसन लगायत थुप्रै अरू वैज्ञानिकहरूले लुसी चाहिँ खडा भएर हिँड्थ्यो भनेर दाबी गरेको छ। दुई खुट्टामा हिँड्थ्यो अरे। अनि जुन चाहिँ उनीहरूले चाहिँ के भन्छन्, यो चाहिँ मानिस बन्न, झन्डै झन्डै मानिस बन्न थालिसकेको थियो। मानिस बन्ने क्रमको पहिलो कदम चाहिँ यही थियो। चार खुट्टाबाट अब दुई खुट्टामा हिँड्न थाल्यो। यो दुई खुट्टामा हिँड्ने कुरालाई चाहिँ अङ्ग्रेजीमा बाइपेडलिजम भनिन्छ। यसको स्पेलिङ चाहिँ BIPEDALISM। Pedal भनेको जस्तो साइकलको पेडल हुन्छ, यो चाहिँ बाई भनेको दुई, बाइपेडलिजम, दुई खुट्टेवाद भन्ने के भन्ने नेपालीमा, जे होस्, यो बाइपेडलिजम चाहिँ विकास भयो। अब चार खुट्टामा हिँड्ने चाहिँ दुई खुट्टामा हिँड्न थाल्यो। अनि लुसी चाहिँ ठ्याक्कै दुई खुट्टामा हिँड्न थालेको त्यो प्रजातिको हामीले चाहिँ जीवाश्म भेट्यौँ भनेर चाहिँ उनीहरूले खुब यसलाई चर्चामा ल्याए। त्यसपछि के भयो भने पाठ्य पुस्तकहरूले र सङ्ग्रहालयहरूले लुसीलाई एउटा होचो कदको रौने रौँ भएको स्त्रीको रूपमा दर्शाउन थाले अनि अहिलेसम्म पनि दर्शाउने गर्छन्। उसको त्यो थोरै हड्डीहरूको आधारमा, अनि अझ पछि हेर्नेछौँ, खास आधारमा नभएर कल्पनामा है। अनि जे होस्, उनीहरूले चाहिँ यसरी दर्शाउँछन्। अनि उसको टाउको चाहिँ बाँदरको जस्तो, एपको जस्तो, तर हात र खुट्टाहरू चाहिँ मानिसको जस्तो उनीहरूले देखाउने गर्छन्। तर यो चाहिँ विकासवादी किंवदन्ती मात्र हो, यसमा कुनै आधार छैन। यो कुरा हामी हेर्नेछौँ कि धेरैजना विकासवादीहरूले समेत लुसी खडा भएर हिँड्थ्यो भन्ने कुरालाई विश्वास गर्दैनन्, दाबी त्यस्तो भए तापनि। उदाहरणको लागि डाक्टर सोली जकरम्यान, उहाँ चाहिँ इङ्ल्यान्डको युनिभर्सिटी अफ बर्मिङह्यामको डिपार्टमेन्ट अफ एनाटोमीको प्रमुख हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने, अनि उहाँले थुप्रै अध्ययन गर्नुभयो। वास्तवमा अस्ट्रेलोपिथेकस भन्ने यो समूह जसमा चाहिँ यो लुसी पर्छ, अस्ट्रेलोपिथेकस अफारेन्सिस भन्ने अथवा सम्पूर्ण अस्ट्रेलोपिथेकस समूहलाई बेसरी बेसरी अध्ययन गर्नेहरूमा सायद सबभन्दा धेरै अध्ययन गर्ने व्यक्ति चाहिँ यही हुन्, डाक्टर सोली जकरम्यान। 15 वर्ष लगाएर अध्ययन गर्नुभयो, एउटा पुरै टोली मिलेर। उनीहरूले कसरी अध्ययन गरे भने यो अस्ट्रेलोपिथेकस समूहका जीवाश्महरूको हड्डीहरू चाहिँ उनीहरूले तुलना गरे, सयौँ मान्छेको हड्डीहरूसँग तुलना गरे, सयौँ एपहरूसँगको हड्डीहरूसँग तुलना गरे। जस्तो कि अस्ट्रेलोपिथेकस समूहको उनीहरूको त्यो के अरे यो पेल्भिक बोन, जुन चाहिँ फिलातिरको बोन तर बिचतिरको, त्यसलाई चाहिँ उनीहरूले यति अध्ययन गरे कि 70 जना मानिसहरूको अस्थिपञ्जरसँग र उसको त्यो हड्डीसँग तुलना गरे। उसको आकार, उसको साइज, उसको विभिन्न एङ्गलहरू, डिजाइन। अनि अर्कोतिर चाहिँ 94वटा एपहरूको त्यही हड्डीसँग पनि तुलना गरे। अनि अझ अझ बाँदरहरू अनि ब्याबुनहरूसँग पनि तुलना गरे। अनि यत्रो तुलना गरिसकेपछि 15-15 वर्ष लगाएर अस्ट्रेलोपिथेकसलाई अब मान्छेसँग पनि तुलना गर्यो अनि एपसँग पनि तुलना गर्यो। अनि उसको निष्कर्ष के थियो? उसको निष्कर्ष यस प्रकारको थियो। उसले के भन्छन्, तिनीहरू एप मात्र हुन्। यो अस्ट्रेलोपिथेकस भनेको लुसी जस्तो जसको हड्डीहरूको यहाँ भेटिएको छ, ती चाहिँ एप मात्र हुन्, बाँदर मात्र हुन्। उनीहरूको हिँडाइ मान्छेभन्दा तल्लो जातको बाँदर जातको हिँडाइ जस्तै एउटा भेराइटीको हिँडाइ थियो। अलिक फरक थियो होला, तर उस्तै उस्तै हो, धेरै फरक छैन, मान्छे जस्तो चाहिँ होइन भन्छ। अनि यही डाक्टर सोली जकरम्यानले यस पनि लेख्नुभयो, तिनीहरूले आफ्नो टाउकोलाई मान्छेले जस्तो नभएर बाँदरले जस्तै सम्हाल्ने गर्थ्यो। भनेपछि टाउकोलाई कसरी ब्यालेन्स गर्थ्यो उसको शरीरमा, यो सब हड्डीहरूको अध्ययनले चाहिँ देखाएको यो चाहिँ बाँदरै हो। यसरी चलेको नाराभन्दा अब लुसी चाहिँ विकासवादको कडी हो। मान्छे विकास हुने क्रममा यो एकदम महत्त्वपूर्ण कडी हो भनेर व्यापक रूपमा भनिरहेको यो क्रम विकासवादको नाराभन्दा बेग्लै कुरा गरेकोमा के भयो होला डाक्टर सोली जकरमनलाई? ऊ विश्वासी थिएन, होइन। उसलाई चाहिँ के भयो भने विकासवादी अखडाबाट निकै खेदो आयो, सताइयो, उसलाई बाहेक गरियो, उसलाई आउट गरियो है। अनि अर्को उदाहरण पनि हेर्नेछ, अर्को वैज्ञानिक बिल जन्गर्स, स्टोनी ब्रुक इन्स्टिट्युट, यो चाहिँ न्युयोर्क अमेरिका। उहाँले भन्नुहुन्छ, लुसीका प्रजातिले दुई खुट्टामा पुरै हिँड्न सक्नका लागि उसका खुट्टाहरू उसका हातहरूको तुलनामा बढी छोटो थिए। उनीहरू दुई खुट्टामा हिँड्दैन थिए भन्दैछन्। फेरि उही संस्थाको अर्को वैज्ञानिक ऱ्यान्डी ससम्यान र ज्याक स्टर्नले चाहिँ भन्नुहुन्छ, उनीहरूले लुसीका हातहरू लामा र घुम्रेका भनी बयान गरे, जो चाहिँ रुखमा बस्ने बाँदरसँग मिल्छ। उसले यो भने कि उसको घुम्रेको बाँदरका जस्ता औँलाका हड्डीहरू र त्यसका खुट्टाका तुलनामा लामा लामा हातहरूले चाहिँ त्यो रुखमा बस्ने प्राणी थियो भनेर सङ्केत दिन्छन्। अब अर्को वैज्ञानिकको कुरा सुनौँ, Charles Oxnard, University of Southern California अमेरिकाको एकजना वैज्ञानिकले के भन्नुहुन्छ? अब ऊ पनि विश्वासी होइन, अनि उसको अध्ययनले के निष्कर्ष निकाल्नुभयो भने यी अस्ट्रेलोपिथेसिन्सहरू अब खण्डन गर्न नसकिने गरी मान्छेको दुई खुट्टामा हिँड्ने गुणको क्रमविकासको स्थानबाट हटाइएका छन्। भनेको मतलब अब कुनै हालतले पनि लुसीलाई चाहिँ हामीले चाहिँ यो मान्छे हुन थालेको एउटा क्रमविकासको एउटा कडी हो भनेर चाहिँ हामीले भन्ने ठाउँै छैन। यो बाइपेडलिजम, दुई खुट्टामा हिँड्न थालेको गुणको विकास, पहिला चाहिँ चार खुट्टामा हिँड्थे, अब दुई खुट्टामा हिँड्न थालेको क्रम विकास हुँदै हुँदै अब दुई खुट्टामा हिँड्न सिकेको रे भन्ने त्यो कुरा चाहिँ हुनै सक्दैन। यसलाई अस्ट्रेलोपिथेकन्सहरूले चाहिँ यो देखाउँदैन भनेर चाहिँ भन्छन्। अनि त्यसपछि अर्को एउटा चाखलाग्दो कुरा सुन्नुहोस् उही वैज्ञानिकबाट। यी सबै कुराले हामीलाई परिचयात्मक पाठ्य पुस्तकहरूमा भनेको स्कुलको किताबहरूमा अनि इन्साइक्लोपिडियाहरूमा र लोकप्रिय प्रकाशनहरूमा देखाउने गरिएको मानिसको क्रम विकासको बारेमा शङ्का लाग्ने गराउनु पर्ने हो भन्छ। उसले भन्छ यो लुसीको त्यस्तो खालको जुन रूप देखाइन्छ म्युजियमहरूमा अथवा किताबहरूमा, त्यो त शङ्कास्पद कुरा हो, त्यो चाहिँ कुनै आधार नभएको कुरा हो भन्दैछ। अब ऊ विश्वासी भएकोले त्यो भनेको होइन, ऊ विश्वासी होइन, ऊ त एउटा क्रम विकासवादी नै हो। खालि ऊ चाहिँ इमान्दार हुँदैछ, जे छ त्यसको आधारमा उसले भन्दाखेरि चाहिँ लुसी अनि अस्ट्रेलोपिथेसिन्सहरू चाहिँ दुई खुट्टामा हिँड्दैन थियो भनिरहेछ। अक्सनार्डले थुप्रै थुप्रै यो कम्प्युटरद्वारा चाहिँ विश्लेषण गर्ने काम गर्नुभएको थियो। केलाई लिएर भने यो अस्ट्रेलोपिथेकस समूहको जहाँ जहाँ उनीहरूको हड्डीहरू भेटिन्थ्यो, सङ्कलन भएको थियो, त्यो हड्डीहरू लिएर चाहिँ उनीहरू अब दुई खुट्टामा हिँड्न सक्थ्यो कि सक्दैन थियो भनेर थुप्रै अध्ययन गर्यो। र उसको निष्कर्ष के आयो भने होइन, ऊ चाहिँ एप जस्तै हिँड्थ्यो यो अस्ट्रेलोपिथिकस समूहकाहरू, मान्छे जस्तो होइन। अनि एउटा अवलोकन के भयो भने उक्त प्राणीको खुट्टाको बुढी औँलाको विषयमा चाहिँ के भन्यो भने त्यो चाहिँ चिम्पान्जीको जस्तै बाहिर निस्केको छ भनेर देखायो यो अध्ययनहरूले। चिम्पान्जी भन्ने अर्को एपको बुढी औँला, खुट्टाको बुढी औँला अलग्गै बाहिर निस्केको जस्तै देखियो यो अस्ट्रेलोपिथेकसको। भनेपछि यो त चिम्पान्जीको पनि नजिक रहेछ। त्यस्तै रसल टटल भन्ने युनिभर्सिटी अफ सिकागो अमेरिकाको वैज्ञानिकले चाहिँ अवलोकन गर्नुभएको कुरामा के देख्छौँ, उसले के भन्नुभयो भने घुम्रेका हात र खुट्टाका औँलाहरूलाई चाहिँ रुखका हाँगाहरू पक्रनलाई बाँदरको जस्तै एडेप्टेसन भएको भनेर औँल्यायो। अर्को अब फ्रान्सको एकजना मानवशास्त्री क्रिस्टिन टार्डियुले चाहिँ भनेको कुरा यहाँ म पढिदिन्छु। लुसीको लकिङ मेकानिजम विकास भएको थिएन। अब यो लकिङ मेकानिजम भनेको के हो? हामी मान्छेहरू दुई खुट्टामा हिँड्छौँ, अनि दुई खुट्टामा हिँड्न सक्नको लागि चाहिँ हाम्रो हड्डी यो घुँडामा होला, त्यहाँ चाहिँ घुँडामा चाहिँ तलको र माथिको हड्डीहरू चाहिँ लक हुन सक्छ है। लक नभएको भए हामी फ्यात्ला खुल्लुक तल भुइँमा खस्थ्यौँ होइन, अथवा हामी चाहिँ फोल्ड हुन्थ्यौँ। तर यो लक भएकोले चाहिँ हामी हिँड्न सक्छौँ भनिरहेछ। तर घुँडामा भएको यो लकिङ मेकानिजमले गर्दा मान्छे आरामसित उभिएर खडा हुन सक्छ, धेरै उसले खास मेहनत गर्नु पर्दैन। लुसीलाई जस्तो देखाउने गरिन्छ त्यसरी नै ऊ त उभिने गर्दैन थियो भन्दैछ। Doctor Fred Spoor, University College London, उहाँले के भन्नुहुन्छ, लुसीका कानका भित्री प्वालहरूका सिटी स्क्यानहरूलाई अध्ययन गरेर उसले के भन्यो भने तिनीहरू आदत स्वरूप खडा भएर हिँड्दैनथे। अब मान्छेको हामी हाम्रो ब्यालेन्स, हामी सन्तुलनमा हुनु चाहिँ हाम्रो कानभित्रको द्रव्य को चाहिँ तरलको भूमिका हुन्छ भनेर थाहा छ। अनि त्यसैले अध्ययन गर्यो, यो चाहिँ यो अस्ट्रेलोपिथिकस अथवा लुसीको कानभित्रको त्यो खोपडीको त्यो स्थानहरू हेरेर अनि सिटी स्क्यान अनेक गरेर हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ दुई खुट्टामा हिँड्ने, उभिएर हिँड्ने प्राणी होइनन् भनेर त्यहाँबाट पनि प्रमाण निस्क्यो। अनि डाक्टर ज्याक स्टर्न जुनियरले भन्छन् लुसीको हिँडाइ अनौठो थियो, मान्छेको जस्तो थिएन। किनभने अहिलेसम्म मान्छेको जस्तो थियो भनेर कल्पना गरेकोले अनौठो भयो, मान्छेको जस्तो थिएन। डाक्टर एरिक स्टोकस्टेडले चाहिँ भन्नुहुन्छ लुसीको आकार प्रकार औँलाका जोर्नीमा टेकेर हिँड्नेहरू जस्तो थियो, जस्तै कि गोरिल्लाहरू कसरी हिँड्छन्, उनीहरूको औँलालाई चाहिँ खुम्च्याउँछन् अनि त्यसपछि खुम्चिएको नक्कलहरूमा अथवा औँलाहरूमा उनीहरू टेकेर हिँड्छन्, जस्तो कि यो तस्बिरमा देखाएको छ। अनि लुसीको चाहिँ त्यो जस्तो थियो भन्दै चाहिँ उनीहरूले अध्ययन जति गर्यो उनीहरूको अध्ययनले देखाएको। दुई खुट्टामा हिँड्ने गुण हेराइमा भर पर्छ भनेर पनि न्युयोर्क टाइम्सले लेखेको रहेछ। यो चाहिँ अब के भयो भने धेरै विवादहरू हुँदै हुँदै आएपछि चाहिँ पत्रिकाहरूले पनि यसको रिपोर्ट गर्न थाले। अनि दुई खुट्टामा हिँड्ने 30 लाख वर्ष अगाडिको यो लुसी चाहिँ हो भन्ने कुरा चाहिँ अब विवादास्पद बनेको छ भन्ने कुरा। अनि त्यहाँ धेरै विवादहरू हुने क्रममा चाहिँ अनि आखिरमा उनीहरूले यस्तो पनि भने कि यो दुई खुट्टामा हिँड्ने कुरा त हाम्रो हेराइमा भर पर्छ भन्ने पनि भन्न थाले त्यसपछि है। भनेको मतलब चाहिँ कुनै सहमति छैन क्रम विकासवादीहरूको बिचमा कि लुसी चाहिँ उभिएर दुई खुट्टामा हिँड्थे भन्ने। अनि किनभने त्यसको लागि चाहिँ बलियो प्रमाणै भेटिएन, छैन। अनि त्यसैले दुई खुट्टामा उभ्याएको देखाउने अनि हिँड्यो भन्ने त्यो चाहिँ सब चाहिँ जनमानसमा एउटा क्रम विकासको छाप पार्नको लागि उनीहरूले प्रयोग गरिरहेको एउटा प्रतीक हो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। क्रम विकासको किंवदन्तीलाई चाहिँ उनीहरूले विज्ञापन गरिरहेका हुन्। वास्तविक वस्तुगत शिक्षा दिने उनीहरूको उद्देश्य नभएर मान्छेलाई चाहिँ ब्रेनवास गर्ने, मान्छेभित्र चाहिँ क्रम विकासको विचार हुल्दिने उनीहरूको चाहिँ अभिप्राय रहेको देखिन्छ। अनि त्यसैले यो के अरे सम्भव छ कि यो लुसी र त्यस्तै ऊ जस्तै अरू अस्ट्रेलोपिथिकसहरू चाहिँ अरू एपहरू जस्तै नै वास्तवमा चार खुट्टामा नै हिँड्थे, तर बेला बखत उनीहरू दुई खुट्टामा पनि हिँड्न सक्थे होला भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। यहाँ इजरायलको चिडियाखानाको एउटा मकेक बाँदरको यहाँ तस्बिर देख्नुहुन्छ। ऊ चाहिँ धेरै जसो सिधा भएर हिँड्दो रहेछ यो बाँदर चाहिँ। अनि डेभिड दाइले हामीलाई पहिला पनि भन्नुभएको थियो, उहाँले चाहिँ देख्नुभएको एउटा बाँदर चाहिँ 100 फिटसम्म टुकुटुकु हिँडेको देख्नुभएछ। तर उनीहरू सजिलै त्यो गर्न सक्ने भन्ने होइन, स्वभावले त्यो गर्ने पनि होइन, गर्न सके तापनि कुरा त्यो हो। त्यसैले लुसी पनि चार खुट्टामा हिँड्ने एक, बेला बेलामा दुई खुट्टामा यो मकेक बाँदरहरू जस्तै हिँड्न सक्थे भन्ने हामीले अनुमान गर्न सक्छौँ। तर लुसीका जति पनि काल्पनिक रचनाहरू गरिएको छ ती सब किंवदन्ती हुन् भन्ने कुरा चाहिँ अब हामीलाई प्रश्न भयो होला। त्यसका हातहरू मान्छेका हात थिएनन् वास्तवमा, तर उनीहरूले त्यो लुसीको मोडल बनाउँदाखेरि चाहिँ मान्छेको हात जस्तो देखाउँछ। त्यो चाहिँ छल गरेको वास्तवमा यो काल्पनिक छलपूर्ण कला मात्र हो, आर्ट मात्र हो। त्यसका यस्ता मान्छेका जस्ता हात थिएनन्, जो कि म्युजियममा त्यस्तो देखाएको पाइन्छ। यहाँ पनि मान्छेको हात जस्तो भएको देखाएको छ, तर त्यस्तो भएको कुनै पनि प्रमाण छैन। यहाँ पनि मान्छेको जस्तो हात देखाएको छ तर थिएन। मान्छेको जस्तो खुट्टा देखाएको छ तर थिएन। यहाँ पनि मान्छेको खुट्टा देखाएको छ तर थिएन। यहाँ पनि मान्छेको खुट्टा थिएन। कति धेरै तस्बिरहरू मान्छेको अनुपातका खुट्टा देखाएको छ तर थिएन। यहाँ पनि मान्छेको अनुपातको हात देखाएको छ तर थिएन। यो विकासवादी दृष्टिकोणबाटै कुरा गर्ने हो भने पनि हामी यसो विचार गरौँ न, एउटा क्रम विकासवादीले जस्तो सोच्न खोज्छौँ हामीलाई। अब हामीले प्रश्न गरौँ एउटा क्रम विकासवादीको दृष्टिकोणबाट, लुसीले किन त्यो दुई खुट्टामा हिँड्न थाल्यो होला? चार खुट्टामा हिँड्ने एउटा एप किन उसलाई दुई खुट्टामा हिँड्नलाई चाहिँ यो चाहिँ विकासको बाटोले ठान्यो अथवा के फाइदा हुन्थ्यो उसलाई भनेर त्यसरी हामीले सोध्न सक्छौँ एउटा। साथै अर्को प्रश्न सोध्न सक्छौँ, प्राकृतिक छनौटले किन त्यो दुई खुट्टामा हिँड्ने गुणलाई चाहिँ छनौट गर्यो त? ऊ चार खुट्टामा हिँडिरहेको थियो अनि दुई खुट्टामा हिँड्न खोज्दाखेरि चाहिँ उसलाई चाहिँ अब फाइदा के भयो त बाँच्नलाई? त्यो चाहिँ क्रम विकासवादीको दृष्टिकोणबाट हामीले सोचिरहेको अथवा तर्क गरिरहेको। एकजना माइकल पिटम्यान जो चाहिँ केम्ब्रिज युनिभर्सिटीको बायोलोजी शिक्षकले यसरी भन्नुहुन्छ, यदि उनीहरूमध्येको एउटा समूह दुई खुट्टामा हिँड्ने होमो इरेक्टस बन्नलाई रुखका हाँगाबाट तल झरेको खण्डमा उनीहरू सिधा भएर हिँड्न चाहने कुरा त सबभन्दा परको कुरा हुने थियो पो भन्नुहुन्छ। भनेको मतलब उनीहरू अब एउटा हाँगाबाट अर्को हाँगामा चाहिँ उनीहरू चाहिँ फुत्त उफ्रेर चाहिँ गइरहेछन्, छिट्टो छिट्टो जङ्गलमा उनीहरू पार गर्न सक्छन्। अब चाहिँ उनीहरू दुई खुट्टामा हिँड्न थाले अरे। अब भर्खर थालेछन्, सुरुको प्रयास त असजिलो हुने भयो, अलिअलि गुल्टिने पनि भयो होइन। एकैचोटि उनीहरूको चाहिँ राम्ररी विकास त भएन। अब भनेपछि त उनीहरूको गतिमा त अवरोध पो आउने भयो। अब राम्रै हिँडे पनि अथवा राम्रै गतिमा उनीहरू जान सके पनि हामी सोचौँ कि एउटा मान्छे चाहिँ हिँड्दा कति चाँडो हिँड्न सक्छ। मान्छे चाहिँ एउटा कुखुरा जति चाँडो हिँड्न सक्दो रहेछ। ऊ दौडँदाखेरि चाहिँ ऊ 18-19 किलोमिटर प्रति घन्टा चाहिँ दौडिन सक्छ। अब बाँदरको लागि त त्यो ढिलो हो, ऊ चाहिँ 2-3 गुणा त्योभन्दा बढी दगुर्न सक्छ। अनि के फाइदा भयो त उसलाई दुई खुट्टामा हिँडेर झन् अप्ठ्यारो प्रकारले लड्दै पड्दै केही फाइदै छैन उसलाई। अझ उसको टाउको फेरि सानो छ मान्छेको भन्दा, किन ऊ भर्खर विकास भइरहेछ नि त क्रम विकासको दृष्टिकोणबाट हेर्दाखेरि। अनि ऊ सबभन्दा ढिलो हिँड्ने भएको छ अथवा उसको गति ढिलो भएको छ। अनि टाउको उठाउनु पर्दाखेरि उसलाई चाहिँ अब के अरे अग्ला छालहरूमा तलमाथि गरिरहेको डुङ्गा जस्तै रूपमा चाहिँ उसको टाउकोलाई अब उसको ब्यालेन्स मिलाउन पनि उसलाई अप्ठ्यारो पर्ने हुन्छ। अब उसको बाँच्ने सङ्घर्षको त्यो अब जो सबभन्दा लायक छ उसको वंशज अब टिक्छ भन्ने जुन सर्भाइभल अफ the fittest भन्ने सिद्धान्त छ, त्यसमा त उसलाई बाँच्ने सङ्घर्षमा त उसलाई बाँच्न धौधौ हुन्थ्यो, उसलाई शिकार बनाउनु बरु सजिलो हुन्थ्यो। के फाइदा छ र उसलाई दुई खुट्टामा हिँड्ने विकास गर्नलाई भन्ने तर्कले पनि यो सब कुरा चाहिँ बताभुङ्ग हुन्छ यो लुसीको कथा। लुसीले जीवको क्रम विकासको शिक्षाको निम्ति शून्य प्रमाण प्रदान गर्छ र क्रम विकासको शिक्षाको रित्तो पन्ना औँल्याउँछ बरु। एकजना प्रख्यात डाक्टर डेभिड मेन्टन चाहिँ के अरे यो एउटा अमेरिकाको चिडियाखानामा गएर चाहिँ यो लुसीको यहाँ जुन प्रस्तुत राख्नु प्रदर्शनी राख्नु भएको छ यो खास मिलेन वैज्ञानिक रूपमा भनेर भन्दाखेरि चाहिँ उनीहरूले त्यो सुन्न चाहेन, होइन ठिक छ यो हामीले जे राखेछौँ यो ठिक छ भनेर उनीहरूले चाहिँ त्यसरी भने। भनेको मतलब उनीहरूले चाहिँ यो प्रभावकारी क्रम विकासको प्रतीक भएकोले यद्यपि प्रमाण छैन तैपनि यसरी प्रदर्शनी चाहिँ भइ नै रहेको छ। यो चाहिँ भयो हाम्रो पहिलो प्रतीक आजको लागि अध्ययनमा। अब दोस्रो हेर्नेछौँ, त्यो चाहिँ लेटोली पद चिन्हहरू। पहिला सुरु केही प्रश्नहरू छ हाम्रो लुसीको सम्बन्धमा अथवा अस्ट्रेलोपिथेकस आफरेन्सिस भन्ने जुन यो भव्य नाम दिएको छ उनीहरूले, यो काल्पनिक रूपमा उनीहरूले वर्गहरू बनाएको छन्। आखिरमा सबै यिनीहरू चिम्पान्जी भनेर नै सबभन्दा बढी प्रमाण भेटेको छ, के अरे सबभन्दा बढी आधार त्यो दिशातिर चाहिँ प्रमाण देखाइरहेको छ। केही छ प्रश्न? छैन भने हामी चाहिँ अर्को विकासवादी प्रतीकलाई हेर्नेछौँ। हुन्छ, यो चाहिँ लेटोली पद चिन्हहरू। पद चिन्ह भनेको फुटप्रिन्ट अङ्ग्रेजीमा, पाइलाहरूको डोबहरू। अनि यो लेटोली पद चिन्हहरू चाहिँ के हुन्? अब यसलाई पनि क्रम विकासवादीहरूले चाहिँ म्युजियमहरूमा प्रदर्शनीमा राख्छन् र उनीहरूले खास के देखाउन खोजिरहेका छन् भने यसद्वारा कि क्रम विकासको क्रममा रहेका यी एपहरू अथवा यी बाँदरहरू चाहिँ मान्छे जस्तै जस्तै प्रकारले चाहिँ उनीहरू दुई खुट्टामा हिँड्न थाले कहिले भने 10 लाख वर्ष अगाडि भनेर चाहिँ प्रमाणस्वरूप चाहिँ यो पाइलाहरूलाई प्रयोग गर्छन्। के हो यो लेटोली पदचिन्हहरू? यिनीहरू चाहिँ अफ्रिकाको टान्जानिया भन्ने देशमा एकजना प्रख्यात मानवशास्त्री मेरी लिकीको समूहले चाहिँ भेट्टाएको हो सन् 1979 सालमा, 1979मा। अनि ती छापहरू चाहिँ के माथि थिए भने लाभा प्रवाहको खरानीमा संरक्षित थिए। लाभा भनेको चाहिँ ज्वालामुखी विस्फोटन हुँदाखेरि चाहिँ के निस्किन्छ, त्यो पग्लेर निस्केको त्यो पुरै म्याग्मा जुन भित्रबाट निस्किन्छ नि, जब ज्वालामुखीबाट विस्फोट हुन्छ त्यसलाई लाभा भनिन्छ। लाभा चाहिँ अब बग्न थाल्छ, सेलाउन थाल्छ, अनि ज्वालामुखीबाट थुप्रै थुप्रै खरानी पनि निस्किन थाल्छ। खरानी त्यसमाथि सतहमा लाभामाथि बस्न थाल्छ। अनि त्यो खरानीमा कोही हिँडेको रहेछ यहाँ, अनि त्यो चाहिँ संरक्षित हुन गएछ। त्यसैले सायद यसलाई जीवाश्म मानिन्छ होला, अथवा कसरी यो संरक्षण हुन गयो है। अनि दुई जोडी पाइलाहरू छन् यहाँ, दुई जोडी सँगसँगै हिँडिरहेको देखिन्छ। एक जोडी चाहिँ अलिक ठुलो को देखिन्छ, अर्को जोडी चाहिँ सानोको देखिन्छ। ठुलो जोडीको चाहिँ एउटा मानिसको साइजको छ, अर्को चाहिँ अलिक सानो छ। त्यसैले यिनीहरू चाहिँ भाले र पोथी हुनसक्छ भनौँ, अथवा माउ र बच्चा हुनसक्छ, कुन चाहिँ प्राणी हो। अनि त्यस्तै अरू पशुहरूको पनि त्यहाँ पाइलाहरू अथवा पदचिन्हहरू उही तहमा भेटिएका छन्। अनि यी छापहरूलाई यो तर्क गर्न प्रयोग गरिएको छ कि लुसीको प्रजाति सिधा भएर हिँड्थ्यो र यी छापहरूलाई प्राय लुसीको प्रदर्शनी नेर राख्ने गरिन्छ। अब स्मरण होस्, अब लुसी भेटिएको थियो इथियोपियामा है, यो भेटियो कहाँ? टान्जानियामा हो। महादेश त अफ्रिका हो, तर देश त कहाँ कहाँ हो। तैपनि उनीहरूले भन्छ, उनीहरूले के गर्छ भने म्युजियममा चाहिँ, अब म्युजियममा त के मात्र हेर्ने भइरहेको हुन्छ, त्यत्रो सामान त्यहाँ प्रदर्शनीहरू हुन्छ, अनि एकातिर चाहिँ लुसीलाई देखाइन्छ, अनि उसको नजिकै चाहिँ यो पाइलाहरू देखाइन्छ। अनि सरर पढ्दाखेरि ए लुसीको पाइलाहरू रहेछ यहाँ भनेर उनीहरूले निष्कर्ष निकाल्छ। अनि यो चाहिँ झुटो भान हो, भ्रम हो वास्तवमा। अब अस्ट्रेलोपिथेकस आफरेन्सिस जस्तो कि लुसी जस्तो को समूह चाहिँ मानिस जस्तै यसरी दुई खुट्टामा हिँड्थे भनेर एकदम आँखाले हेर्दा नै यहाँ त पाइलै देखियो त भन्ने खालको भान पार्नलाई त निकै प्रभावकारी भयो। यो लेटोली पद चिन्हहरूको प्रभावकारिता यसमा छ। अनि एकदम नाटकीय ढङ्गले चाहिँ एप चाहिँ अब दुई खुट्टामा हिँड्न थाल्यो भनेर प्रमाण भेटिएको जस्तै वैज्ञानिकहरू विश्वस्त छन् भनेर जस्तो यहाँ देखाइन्छ। अनि स्मिथसोनियन, अमेरिकाको स्मिथसोनियन म्युजियम अफ नेचुरल हिस्ट्रीको प्रदर्शनीले मान्छेका खुट्टाहरू र पाउहरू देखाएको छ र साथमा यो दाबी लेखिएको छ त्यहाँ शब्दहरूमा कि अस्ट्रेलोपिथेकस आफरेन्सिसले यी छाप बनाएका हुन्। ओहो, यो त विज्ञान होइन, यो चाहिँ कथा बताउने काम गरिरहेको छ। हामीले यो बुझ्न आवश्यक छ। म्युजियमले के चाहन्छ? प्रदर्शनी हेर्ने आउनेहरूले चाहिँ के ठानेर जाओस् घर जाँदा, लुसीको खुट्टा चाहिँ मान्छेको जस्तो रहेछ, उसको पाउ पनि मान्छेको जस्तो रहेछ। अब तस्बिर त्यस्तो राखिदिएको छ। अनि तर यसको प्रत्युत्तर हामी यसरी दिन सक्छौँ। नम्बर 1, यी पद चिन्हहरू अथवा यी पाइलाहरूको छापहरू मान्छे बाहेक अरू कसैले बनाएको हो भन्नलाई विकासवादी अनुमान बाहेक त्यहाँ कुनै प्रमाण छैन। पुरै अनुमानमा आधारित हो। यो चाहिँ मान्छेले बनाएको होइन, यो चाहिँ लुसी जस्तो अस्ट्रेलोपिथेकस समूहको एउटा एपले बनाएको भन्नुमा चाहिँ। विकासवादी तर्क चाहिँ अब यस प्रकारको छ। यी पद चिन्हहरू लुसीका जीवाश्महरू भेटिएकी तहमा, अब हेर्नुहोस्, तह भन्दाखेरि चाहिँ एउटै ठाउँ भने होइन, तह चाहिँ एउटा देशभन्दा पनि पुरा महादेशलाई नै समेटेको हुनसक्छ एउटा तहले। त्यो जब तल खनिन्छ अनि एकै खालको तह चाहिँ पर परसम्म पुगेको हुनसक्छ। त्यसैले जलप्रलयबाट चाहिँ यो हुन गएको हो भनेर त हामीले अस्ति पनि यसको उल्लेख गरेको थियौँ। तर एउटै तहमा चाहिँ उनीहरूले चाहिँ भेटेछन्, उता अफ्रिकाको ट्यान्जेनियामा, अर्को चाहिँ अफ्रिकाको इथियोपियामा। अनि उनीहरूको तर्क के छ, एउटै तहमा भेटियो नि त यो जीवाश्महरू, यो लुसीका जीवाश्महरू पनि र यो लेटोली पद चिन्हहरू पनि, अनि ती मान्छेका जस्तो छन् उनीहरूले भन्छन्। त्यसैले लुसीसित मान्छेका जस्ता पाउ थिए भनेर एक्कासी उनीहरू निष्कर्षमा हाम फाल्छन्। ऊ मान्छे जस्तै हिँड्थ्यो भनेर उनीहरूले चाहिँ निष्कर्ष निकाल्दैछन्। तर कुरो के भने यी पद चिन्हहरूसित त्यो लुसीसित जोड्नलाई कुनै प्रमाणै छैन। यो त केवल किंवदन्ती निर्माण गर्नु मात्र हो। अब इथियोपियामा को हिँडिरहेको थियो, ट्यान्जेनियामा के अरे इथियोपियामा कसको हड्डी भेटियो, ट्यान्जेनियामा कसको पाइला भेटियो, उनीहरू चाहिँ एउटै हुन्, एउटै जातिका हुन् भनेर उनीहरूले भन्दैछ। मेल्भिन लुबेनो चाहिँ विश्वासी हो, उहाँले के भन्नुहुन्छ, लेटोली पद चिन्हहरूको अर्थ बताउने काम तर्कशास्त्र र प्रमाणका आधारभूत नियमहरूको कुरा हो। भनेको मतलब लेटोली पद चिन्हहरू, यो फुटप्रिन्ट्सहरू के का हुन् भनेर बताउनलाई चाहिँ खास हामीले चाहिँ लजिक अथवा तर्कशास्त्र प्रयोग गरे हुन्छ र प्रमाण खोज्दाखेरि जुन हामीले नियमहरू सामान्यतया प्रयोग गर्छौँ त्यसलाई प्रयोग गर्ने हो। अनि यहाँ उसले तर्क गर्छन्, मान्छेको पाउ कस्तो देखिन्छ हामीलाई थाहा छ, विगतमा वा वर्तमानमा अरू कुनै प्राणीसित मान्छेको जस्तै पाउ थियो वा छ भन्ने कुनै प्रमाण छैन। मान्छेका पद चिन्हहरू कस्ता देखिन्छन् भनेर हामीलाई थाहा छ, तर अस्ट्रेलोपिथेकसका पद चिन्हहरू कस्ता थिए भनेर हामीले कहिले पनि पक्का गरी जान्न सक्ने छैनौँ। अब हड्डी मात्र छ है, अब उसको पाइला टेक्दाखेरि कस्तो हुन्थ्यो भनेर कसरी हामीले चाहिँ जान्ने, त्यो त सकिँदैन नि। किनभने ती लोप भइसकेका प्राणीहरू हुन् र लोप भइसकेका प्राणीहरूलाई हामीले भेटाउन सक्ने कुनै पनि जीवाश्मसित जोड्न सक्ने त्यहाँ उपाय छैन। हामीले एकातिर जीवाश्म भेट्छौँ, अर्कोतिर चाहिँ हामीले चाहिँ यो लोप भइसकेको अस्ट्रेलोपिथेकसको हड्डीहरू भेट्यौँ। अब त्यो दुईटालाई जोड्न सक्ने उपाय नै छैन भन्ने चाहिँ सिम्पल तर्क छ। अब नम्बर 2, लुसीले मान्छेका जस्ता देखिने ती पद चिन्हहरू बनाएको हुन सक्दैन भन्ने चाहिँ दोस्रो कुरा हेर्नेछौँ। अब वैज्ञानिकहरूले के पत्ता लगाएका छन् है, वैज्ञानिकै ठुलै वैज्ञानिक हुनु पनि पर्दैन, हामीले केवल हेरे हुन्छ आँखाले। के अरे यो अनुमान जुन गरिएको छ यो दुई खुट्टामा हिँड्थ्यो भनेर, लुसी चाहिँ दुई खुट्टामा हिँड्थ्यो भन्ने अनुमानलाई चाहिँ वैज्ञानिक तथ्यहरूले चाहिँ झुटो प्रमाणित गरेको छ। तथ्यहरूले हामीलाई बताएको कुरा यो हो कि लुसीले लेटोलीका पदचिन्हहरू बनाएको हुन सक्दैन। किन? किनकि उसका पाउहरू भनेको लुसी र अस्ट्रेलोपिथेकस समूहका यो लोप भएका चिम्पान्जी जस्ता प्राणीका पाउहरू बाँदरका जस्तो थिए। उनीहरूको हड्डीबाट नै थाहा हुन्छ कि बाँदरका जस्तो थिए। ती लामा लामा थिए र घुम्रेका थिए र तेस्रो कुरा उसको बुढी औँला चाहिँ बाहिर निस्केको थियो, जस्तो कि यो तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ है। अब त्यस्तो प्राणीले कसरी मान्छेको जस्तो पदचिन्ह छोडेर जान सक्छ र? रसल स्टटलले भन्नुहुन्छ फेरि लुसीको प्रजातिले लेटोली पद चिन्हहरू बनाएका हुन् भन्ने त्यो खुकुलो अनुमानलाई हामीले थन्काइदिनुपर्छ भन्दैछ। ऊ पनि इमान्दार भनेर भन्दैछ, लुसीले बनाएको अथवा लुसी जस्तो अर्को प्राणीले लेटोली चिन्ह बनाएको हुन सक्दैन। अब यहाँ तुलना गरिएको छ तस्बिरमा मान्छेको पैतालालाई यहाँ तल देख्छौँ। यो भयो मान्छेको पैताला र यहाँ चाहिँ विभिन्न यो चाहिँ एप जातिहरू हो है। मैले बाँदर भनिरहेको छु तर एप जाति हो। यहाँ बाबुनको छ, ओराङउटानको छ, गोरिल्लाको छ, चिम्पान्जीको छ। यहाँ हेर्नुहोस् त, बुढी औँला कति छुट्टै बाहिर निस्केको छ, छुट्टै बाहिर निस्केको छ, छुट्टै। हेर्नु यहाँ मान्छेको त्यस्तो छैन। अनि अर्को चाहिँ यिनीहरूको कसरी घुम्रेको छ, यिनीहरूको यो खुट्टाको औँलाहरू यो घुम्रिन सक्ने। हाम्रो घुम्रिन्छ त्यस्तो खुट्टा है? तपाईँको घुम्रिन्छ भने म एकचोटि हेर्न चाहन्छु। पक्कै पनि घुम्रेको छैन है। अब अर्को कुरा, लुसी त 3.5 फिटको अल्गो थियो भनेर अघि नै भनेको थिएँ। अब लेटोली पद चिन्हहरू झन्डै 12 इन्च लामो छ। अब यहाँ 11 इन्ची साइजको जुत्तालाई यहाँ राख्दाखेरि त लेटोली पद चिन्हको साइजसँग लगभग मिल्दो रहेछ। अब भनेपछि यो त 6 फिट अल्गो मान्छेको जुत्ता यो 3.5 फिट अल्गो यो प्राणीसँग त मेल खाने नै भएन है। यत्रो ठुलो खुट्टा रहेछ, कति होचो रहेछ, यो त नमिल्ने भयो भनेर यहाँबाट पनि तर्क गर्न सकिन्छ। अनि तेस्रो तर्क यो छ, तेस्रो प्रत्युत्तर यो छ, लेटोली पद चिन्हहरू वास्तवमा विकासवाद विरुद्धका प्रमाण हुन्। कसरी? अब क्रम विकासवादी अनुमानलाई एकछिन हामीले पन्छाइदिउँ, छोडिदिउँ त्यसलाई भने चाहिँ यो लेटोली पद चिन्हहरू के कुराको शक्तिशाली प्रमाण हुन्छ भने त्यो कथित लाखौँ वर्ष पुरानो प्राणीको साथमा त मान्छे पनि हिँडिरहेको छ है। आधुनिक मान्छे बाँचेको रहेछ त, धेरै अगाडि नै मान्छे विकास भइसकेको रहेछ भनेर क्रम विकासवाद नै झुटो हुन जान्छ। अथवा उनीहरूको जुन यो समय तालिकाको प्रणाली छ त्यो भत्ताभुङ्ग हुन जान्छ। कि त उनीहरूको विकासवादी मिति प्रणाली गलत छ र फलस्वरूप यो जीवाश्म तहको परिकल्पनालाई पुरै रद्द गर्नुपर्छ। यो तहमा यो, त्यो तहमा त्यो भनेर जुन चाहिँ उनीहरूले आफ्नो अनुमानहरू आधारित गर्ने गर्छन् त्यसलाई फाल्नुपर्ने हुन्छ। कि त आधुनिक मान्छे चाहिँ लाखौँ वर्ष पुरानो प्राणी हो भन्नु पर्यो, यो पनि उनीहरू भन्न चाहँदैन। जताबाट भए पनि लेटोली पदचिन्हहरूले प्रचलित विकासवादी विचारधारालाई झुट्टा प्रमाणित गर्दछन्। त्यसैले हाम्रो आजको अध्ययनको चाहिँ अन्तमा आइपुगेको छ। हामीले चाहिँ दुईटा विकासवादी प्रतीकहरू हेऱ्यौँ। नम्बर 1 चाहिँ हामीले लुसी भन्ने, वास्तवमा त्यो चिम्पान्जी हुनुपर्छ, सबै सङ्केतहरूले त्यतै देखिन्छ, लोप भएको एक किसिमको चिम्पान्जीको अथवा चिम्पान्जी जस्तो एउटा एपको प्रजाति थियो, त्यसलाई लुसी भनेर नाम दियो। तर त्यो किंवदन्ती हेरौँ। दोस्रो चाहिँ अनि लुसी चाहिँ इथियोपियामा भेटिएको थियो भने दोस्रो चाहिँ लेटोली पद चिन्हहरू चाहिँ टान्जानिया अफ्रिकामा भेटिएको थियो। अनि यो चाहिँ आखिरमा मान्छेकै पद चिन्हहरू थिए, अरू कसैको थियो भनेर भन्ने कुनै आधार नै छैन। हुन्छ, कुनै प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। हुन्छ त, हामी अन्त गर्नेछौँ, प्रार्थना गरौँ।